कति बजीदेखि सर तपाईँहरू यो काट्दै हुनुहुन्छ रुख?
हजुर, हामी 10 बजीबाट हो सर।
ए 10 बजीदेखि निरन्तर।
हजुर,
अहिले बालेनज्यू आउने बित्तिकै यसरी लागिराख्नु भएको छ, के हो दाइ?
पहिला पहिला चाहिँ यो कार्यहरू भएको थिएन, यस्तो गर्नुपर्छ भन्ने भिजनहरू ल्याउनु भएको थिएन उहाँहरूले।
जस अहिलेको मेयर साहबको भिजन।
अहिलेको मेयर साहबले चाहिँ नयाँ भिजन लिएर आउनु भएको छ। यस्तै यस्तै युवाहरू, यस हाम्रो अहिले बालेन शाह जस्तै अरू अरू युवाहरू पनि निस्क्यो भने हाम्रो काठमाडौँ सहर भनेको हराभरा हुन्छ।
मेयर साहबले भेट्दाखेरि के भन्नुहुन्छ तपाईँहरूलाई?
ए राम्रोसँग गर्नु होला होइन।
उहाँहरू एकदम हौसलाका साथ, उत्साहका साथ, उमङ्गका साथ आफ्नो कामलाई इन्जोय गरिराख्नु भएको सर। सर जस काम राम्रो भइरहेछ सर।
होला।
सिसी क्यामेरा छेकेर होइन त सर यो गरिरहेको?
खोल्नु न।
बिहान कति बजीदेखि सर तपाईँहरू यो काट्दै हुनुहुन्छ रुख?
हजुर, हामी 10 बजीबाट हो सर।
ए 10 बजीदेखि निरन्तर।
हजुर
यो क्यामेराले छेक्यो होइन त रुखले, एक्सिडेन्टहरू देखिएन त्यही भएर।
हजुर हजुर, यो सिसी क्यामेराहरूलाई छेकेर बढी एक्सिडेन्ट भएको भएर यो हामीले
हजुर, कति कति टोली लागेछन् सर अहिले रुख काट्नको लागि?
हाम्रो यहाँ चाहिँ के अरे एक टोली छ।
ए हजुर
यो चाहिँ बानेश्वरको पूर्व क्षेत्र हो, अनि पश्चिमतिर नि छ, उत्तरतिर नि छ, यता नि छ।
हजुर, बानेश्वर मात्र हो कि अरू काठमाडौँ नगरको सम्पूर्ण ठाउँहरूमा गर्ने हो?
काठमाडौँ महानगरपालिकाको 3200 वडाभित्र सबैमा छ।
ए ठुलो ठुलो रुखहरू चाहिँ काटिराख्नु भएको छ, अलिकता हाँगा बढी भएको चाहिँ अलिकता मिलाइराख्नु भएको छ होइन त?
मिलाइरहेको
थकाइ लागिरहेको होला तपाईँहरूलाई, पानी पनि नखाइकन फुर्सद पनि छैन, रात दिन खटिराख्नु भएको छ।
होइन, छैन सर, होइन, पानीहरू खाइरहेको छ होइन, खट्नै यो चाहिँ हामी यो काठमाडौँ महानगरपालिकालाई चाहिँ सफा र सुन्दर बनाउनको लागि चाहिँ यो कहाँ कहाँ मिलेको छैन त्योहरूलाई चाहिँ मिलाउन खोजिरहेको छ।
के को लागि यसरी खटिराख्नु भएको छ तपाईँहरू? पहिला यस्तो ताजोरुकता अनुसार यसरी मेहनत गरेर खटिरहेको देखिरहेको थिएन अथवा मिडियाले कभर नगरे हो कि अहिले बालेनज्यू आउने बित्तिकै यसरी लागिराख्नु भएको छ, के हो दाइ?
पहिला पहिला चाहिँ यो कार्यहरू भएको थिएन, यस्तो गर्नुपर्छ भन्ने भिजनहरू ल्याउनु भएको थिएन उहाँहरूले।
जस अहिलेको मेयर साहबको भिजन।
अहिलेको मेयर साहबले चाहिँ नयाँ भिजन लिएर आउनु भएको छ। यस्ता यस्तै युवाहरू, यस हाम्रो अहिले बालेन शाह जस्तै अरू अरू युवाहरू पनि निस्क्यो भने हाम्रो काठमाडौँ सहर भनेको हराभरा हुन्छ। काठमाडौँ मात्र नभएर जस्तै भरतपुर महानगरपालिका भयो, पोखरा महानगरपालिका भयो, ललितपुर महानगरपालिकाहरू भयो, यस्तोहरूमा चाहिँ यस्ता यस्तै कार्यहरू गर्नुभयो भने राम्रो हुन्छ।
हजुर, जस एउटा मेयर, युवा मेयरको अन्डरमा पनि तपाईँहरू काम गर्न पाउँदा एकदम आफूले आफूलाई खुसी हुनुहुन्छ होइन त?
हजुर, एकदम गर्व महसुस भइरहेछ, त्यही भएर हामी
गर्व महसुस गर्नुहुन्छ। उहाँले तपाईँलाई भेट्दाखेरि के भन्नुहुन्छ दाइ?
हजुर
मेयर साहबले भेट्दाखेरि के भन्नुहुन्छ तपाईँहरूलाई?
ए राम्रोसँग गर्नु होला होइन भन्नुभएको त्यही हो।
देहोस् राम्रोसँग खटिराख्नु भएको छ।
खटिराख्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, सेफ भएर काम गर्नुहोस् होइन। जस्तै यो होर्डिङ बोर्डहरू निकालेको छ, त्यसमा चाहिँ हामीले आफू सेफ भएर मात्र काम गर्ने भन्नुभएको होइन।
जो सेफ्टी फर्स्ट, त्यसपछि अरू कुरा होइन त?
सेफ्टी अरू कुरा फर्स्ट, सबैभन्दा पहिला चाहिँ के हुनुपर्छ, सेफ्टी, सेफ्टी फर्स्ट, सेफ्टी हुनुपर्छ। त्यही हिसाबमा चाहिँ हामी काम गरिरहेको छ। हाम्रो टिम छ, जस्तै हाम्रो 20 जनाको टिमहरू बनाएको छ महानगरपालिकाले, त्यही अनुसार चाहिँ हामी काम गरिरहेको छ।
हजुर हजुर हजुर,
त्यही हो सर।
जस एकदम लागिराख्नु भएको छ होइन त? यसरी महानगरको टिमले अहिले यतिखेर यो बानेश्वरको यो ठुलो ठुलो रुख भइसकेपछि क्यामेराले कैद नगर्ने, एक्सिडेन्ट हुँदा पनि धेरै समस्या भइसकेपछि यसरी बोट बिरुवाहरूलाई मेन्टेन गर्ने कार्यहरू बिहानदेखि खटिराख्नु भएको छ उहाँहरू। यहाँ चाहिँ अहिले 20 जनाको टिमले यो काम गरिरहेको छ भने अब काठमाडौँलाई हरियाली त बनाउने हो, तर यो हरियाली बनाउँदा बनाउँदा पनि यो क्यामेराहरूलाई चाहिँ अलिकता छेकिसकेपछि यो कुरा रुखहरूलाई मेन्टेन गर्ने कार्यहरू आज बिहानैदेखि यो काम सुरु भइरहेको छ। र यो कामको लागि तपाईँहरूले पनि सम्पूर्ण जनताहरूले पनि साथ दिनुपर्छ। यतिखेर बालेनज्यूले जुन कदम लिइराख्नु भएको छ यो काठमाडौँलाई हराभरा र सुरक्षित बनाउनको लागि तपाईँहरूको साथ पनि खाँचो हुन्छ। त्यही भएर यो भिडियो तपाईँहरूले सक्दो सेयर गरेर साथ दिनुहोला। दर्शकवृन्द, यतिखेर हामी नयाँ बानेश्वरको चोकमा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर यो रुखको बिरुवाहरूलाई मेन्टेन गर्ने कामहरू भइरहेको छ। र यो निरन्तर काठमाडौँलाई हराभरा बनाउनको लागि निरन्तर काठमाडौँ महानगरपालिका लागि परेको छ। र यो टिमले चाहिँ आज यो काठमाडौँ बानेश्वर को रुटमा यो रुखहरू काट्ने कार्यहरू गरिराख्नु भएको छ। र बिहानदेखि यसरी रुखहरू काटेर सम्पूर्ण यो रुखहरूलाई चाहिँ मिलाउने कामहरू भइरहेको छ।
बिहान 10:30 बजेदेखि यो निरन्तर रुख काटिरहेको छ महानगरको टिमले। गाह्रो छ तर असम्भव छैन भन्ने यो टिम वर्क जसरी देख्न सक्छौँ हामीले। यसरी सबै मिलेर यसरी रुख यो जति हाँगोहरू छन् त्यो मेन्टेन गर्ने कामहरू भइरहेको छ। यो रुखले गर्दाखेरि चाहिँ अलिकता क्यामेराहरू छेकिने र एक्सिडेन्ट भएको ठ्याक्कै नदेख्ने हुनाले यो रुखहरू चाहिँ काट्ने आवश्यकता देखियो। त्यही भएर अहिले यो रुखहरू काट्ने कार्यक्रमहरू भइरहेको छ। र यहाँ तपाईँहरूले टिमवर्क देख्न सक्नुहुन्छ। यसरी उहाँहरूले गाडीको प्रयोग गरेर भर्याङ यसरी हालेर जो ट्राफिक जामलाई पनि असर नगर्ने हिसाबले यसरी काम गरिराख्नु भएको छ, नगर्ने हिसाबले यसरी काम गरिराख्नु भएको छ। वाउ, पक्कै पनि यो एकदम राम्रो काम भइरहेको छ। उहाँ हामीले अघि पनि एउटा प्रहरी बलका साथीसँग कुराकानी गऱ्यौँ। पहिला यस्तो कार्यहरू भएको थिएन। जब युवा मेयर साहब बालेनजी आउनुभयो त्यसपछि यस्ता धेरै कामहरू अहिले पनि अब अन्डर पाइप लाइनमा छन् भने अहिले निरन्तर यस्ता कामहरू भइरहेको छ। उहाँहरू एकदम हौसलाका साथ, उत्साहका साथ, उमङ्गका साथ आफ्नो कामलाई इन्जोय गरिराख्नु भएको छ र यो टिम यसरी सञ्चालन भइरहेको छ र जस काम राम्रो भइरहेछ सर एकदम। यो सिसी क्यामेरा छेकेर होइन त सर यो गरिरहेको? सिसी क्यामेरा छेकिसकेपछि यसरी यो काम भइरहेको छ, जसले गर्दाखेरि चाहिँ काठमाडौँको हराभरा अझै राम्रो पनि देखिने र एक्सिडेन्ट भइसकेपछि यो रुख बिरुवाले गर्दाखेरि चाहिँ एक्सिडेन्ट प्रष्ट रूपमा नदेखिने हुनाले र यो बिरुवा बाहिरसम्म रोडसम्म आउँदाखेरि त्यही बिरुवामा ठोकेर पनि एक्सिडेन्ट हुन सक्ने धेरै सम्भावना भएको हुनाले गर्दाखेरि यतिखेर काठमाडौँ महानगर र नेपाल प्रहरी सँगसँगै ट्राफिक प्रहरी सम्पूर्ण एकजुट भएर यसरी खटिराख्नु भएको छ र यो बानेश्वरको दृश्य अब केही समयपछि परिवर्तन हुनेवाला छ।
उ त्यो एक तलामाथि चढेर अनि त्यहाँ काट्नु।